नमस्कार छ सम्पूर्णलाई। आज म तपाईहरु माझमा बर्गर देखाउन गइरहेको छु र यो आलु छ, त्यसमा चिकेन बर्गर रहेको छ, त्यसमा क्याचप रहेको छ, सत्ताराना हरेक किसिमको हुन्छ। तर पनि आज हामीले यसमा आलु, त्यसै गरी चिकेन बर्गर र त्यसै गरी यसमा आज सत्ता क्याचप दिएका छौँ। खानालाई अलिकति टेस्टी पनि हुन्छ, त्यही कारणले गर्दा पनि तपाईहरुलाई म आज धेरै दिन भएको थियो यो ब्लग च्यानलमा नआएको र हाम्रो रमदान थियो क्या, रमदान भएको कारणले गर्दा पनि एक महिना ब्रेक भयो। त्यसमा म क्षमा चाहन्छु र सरी भन्न चाहन्छु, भेरी सरी भन्न चाहन्छु हृदयदेखि, र ढिलो भयो। र अब भने तपाईहरु माझमा निरन्तर रूपमा छोटो मिठो ब्लग तपाईहरु माझमा राखिराख्नेछु र आशा छ तपाईहरुले एकदम राम्रोसँग हेरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ भन्ने आशा छ। र प्रत्येक दिन साताको सातै दिन फरक फरक खाने बन्ने गर्दछ। आज शुक्रबारे बसाइ हो। आजको शुक्रबारे बसाइमा आज चिकन बर्गर रहेको छ। कहिले भने बिफ पनि बन्ने गर्दछ नभएको समयमा। खास गरी यो साउदी आर्मीहरूको लागि यो साँझको खाना भनेपछि यही जान्छ डिनरको लागि भनौँ न। यो बर्गर, चिकन, प्रिन्स फ्राई आलु, रेडिमेड आलु यही नै जान्छ धेरै जसो।
ल त्यो प्याक गरेर एकदम मजासँग यहाँ राखिएको छ।
र अन्य छ पेप्सी, पानी, ऊ धेरै चिज छ त्यो पछाडि छ।
र केही अलिअलि यस्तो कुटिरो पनि छन्, यहाँ त पनि छन्।
अब तपाईँलाई त्यो मैले नदेखाउँ कि भन्ने सुरु गरेको छु, त्यही भएको कारणले गर्दा यही मात्रै देखाएको छु है त।
एकदम यो यसमा यो हटकेसमा छ कि तातो।
ल साथीहरू, म यो कोल्ड स्टोरमा आएको छु है आज। यो चिसो राख्ने एकदम मजासँग यहाँ फ्रुट पनि छ, यता पनि छ, यहाँ पेप्सी पानीहरू, यो जे जे बन्छ हाम्रो सब चिज यहाँ छ। यहाँ मिठाई छ, सब छ। यो अब दिउँसो राखेको थिएँ मैले, अब यसलाई अब लिने जमर्को गर्दैछु। चट्ट पारेर दिउँसो 2 बजे राखेको करिब 7 बजे यहाँबाट जान्छ अनि गजबसँग मजालेसँग बिन्दास तरिकाले है त। ल मेरो खाना पुर्याउने गाडी यही हो। यस्तो मन्टो गरेको हाइस छ यो यही हो खाना पुर्याउने गाडी। यहाँ रोक्याएको छ अहिले त, ड्राइभर अहिले सुत्न गएको छ होला।
ल साथीहरू, मैले अब खानपिन अब जगाउँछु। अब जगाएर पनि आज अलिकति यो पानी पर्ला पर्ला जस्तो गरेको छ। अब साँझको करिब 6:30 हुन लाग्यो। अब यसो 7 बजे यताबाट हिँड्नुपर्छ। ल म अब हिँडेँ। अब भोलिको बसाइमा के खाना बन्छ, के हुन्छ, सब कुरो जे बन्छ ड्याङ डुङ लगाएर तपाईँहरूलाई झ्याप्पै देखाउँछु है।